आज यस बधाई कार्यक्रममा विशेष रूपमा उपस्थित हुनुभएका प्रशिक्षक साथीहरू, यसका आयोजक गणेश जोशीजी र यो शाखा अधिकृतमा आजै सायद आधै होला नियुक्ति लिनुभएका साथीहरू, सर्वप्रथम तपाईँहरूलाई बधाई छ। सुनलाई घोटेर, पोलेर, काटेर, ठोकेर परीक्षण गरिन्छ। सुनको परीक्षण कसरी हुन्छ? पोलेर, काटेर, ठोकेर। हो, त्यस्तै गरी तपाईँहरू एउटा लोकसेवाको कठोर परीक्षा पास गर्नुभएको छ। कहिलेकाहीँ लाग्छ धेरै ठुलो सफलता भयो, युफोरिया, कहिलेकाहीँ कुनै चिजले क्षणिक रूपमा यस्तो आवेग र उद्वेगमा ल्याइदिन्छ कि मैले धेरै ठुलो काम गरेँ। मलाई पनि त्यस्तै भएको थियो धेरै वर्ष पहिले, 36 साल 2036 जुन बेला म अफिसर भएको थिएँ। त्यो हुन्छ। त्यसैले तपाईँहरूको अहिले यो एउटा कठोर प्रारम्भिक परीक्षा, त्यसपछि तपाईँको मेन एक्जाम, त्यसपछि कम्प्युटर टेस्ट, ग्रुप डिस्कसन, त्यसपछि अन्तर्वार्ता, यी सारा चरणहरू पास गर्दा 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 एउटा यस्तो बोझबाट मुक्त भएको जस्तो लाग्यो। अब म चाहिँ उत्रेँ जस्तो लाग्छ। ठिकै हो, त्यो गर्नु पनि पर्छ, गौरवबोध गर्नुपर्छ, त्यो ठुलै कुरो हो। अब अकबरे सुनलाई कसी लाउनु पर्दैन भने जस्तै सामान्य त के सोचाइ राखिन्छ भने तपाईँहरू लोकसेवाबाट पास हुनुभयो भने सम्पूर्ण रूपमा योग्य हुनुहुन्छ, किन अकबरे सुन भइसक्यो। त्यो होइन, बिल्कुल होइन। म लोकसेवाको अध्यक्ष हुँदा बार बार म सोध्थेँ कि हामीले ठिक परीक्षण विधि त अप्नाइरहेको छौँ। मलाई सबैभन्दा टाउको दुखाइ नै त्यही थियो। म 6 वर्ष त्यसैमा लागेँ। त्यो ठिक हो, त्यसमा कसरी सुधार गर्ने, कहाँ पुवाल टाल्ने, कहाँ चाहिँ यो मेरिटका विभिन्न प्रिन्सिपलहरू गर्ने, त्यसैमा म लागेँ। त्यसमा म केही चर्चा गर्नेछु र आफ्ना अनुभवहरू केही सेयर गर्नेछु। तर अप्ठ्यारो के हुँदो रहेछ भने हामी एलडिओ हुँदा हुन्थ्यो क्या एक्चुली। एलडिओ हुँदा चाहिँ आज जिल्ला सभा भन्यो, म एलडिओ थिएँ कुनै बेला, कहिल्यै पास नहुने, जहिले पनि हल्ला हुने। अनि त्यसपछि मासुको बास्ना चलाइदिने क्या दोस्रो दिन, भात भुजको, अनि पास भनेर सबै त्यो खाना हतार भएर अनि जम्मै फाइलै पास भन्थे कि। त्यसैले कहिलेकाहीँ कस्तो हुन्छ भने यो प्रमुख अतिथि हुनु पनि बडो अप्ठ्यारो हुन्छ। अझ अध्यक्षता गर्ने त झन् खतमै, सबैको ध्यान अन्यत्र गइसकेका हुन्छ होइन। अब त्यही पनि बोल्नै पर्ने हुन्छ। सर्वप्रथम त म गणेशजीलाई धन्यवाद दिन चाहन्छु, मलाई यो भेट गर्ने अवसर जुटाइदिनु हो। म लोकसेवाको अध्यक्ष भएको कारणले मैले क्लास लिन मिल्दैन, त्यसो भएको हुनाले यस्तै अवसरमा मात्रै मैले भेट गर्न पाउने होइन। कुनै मेरो लेखबाट जोडिनु होला, कुनै मेरो चाहिँ पोडकास्टबाट, कुनै मेरो इन्टरभ्यू हेर्नु होला, बेग्लै कुरो, तर मैले पढाउनु हुँदैन, किनभने यो नैतिक पक्ष हो। एउटा लोकसेवाको अध्यक्ष भएको व्यक्ति पढाउन थाल्यो भने त्यहाँभित्रका गुह्य कुराहरू भन्ला भन्ने हुन्छ, जुन कुरो चाहिँ हामी त्यो हुन दिँदैनौँ। र मैले त्यो अनुशासनमा आफै राखेको हो होइन। यो चाहिँ कमसेकम एउटा अनुशासनको एउटा सीमा त हुन्छ नि जेको पनि, त मैले पढाउनु हुँदैन। र मैले त्यसपछि पहिले पढाउँथेँ म लोकसेवाको अध्यक्ष हुनुभन्दा। त्यसैले गणेशजीलाई मैले धन्यवाद के दिएँ भने त कमसेकम तपाईँहरू यत्रो ठुलो समूह अफिसरको, भोलिका चाहिँ प्रशासकहरू, भोलिका ठुल्ठुला पदमा पुग्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग मैले भेट गर्ने अवसर पाएँ। त्यसैले उहाँप्रति पनि विशेष धन्यवाद दिन्छु। पहिले मेरो अनुभव सेयर गर्नुभन्दा पहिले यो सेवाको गौरवपूर्ण पक्षहरू भनौँ, जसले तपाईँहरूलाई मोटिभेट गर्छ। यो प्राइभेट सेक्टरमा काम गरेको जस्तो होइन जसले मुनाफाको लागि काम गर्छ। यो यस्तो सेवा हो जुन समाजलाई व्यवस्थित गर्ने, समाजलाई सुरक्षा दिने, तलब खाएर समाजको सेवा गर्ने, तलब खाएर समाजको सेवा गर्ने अनि वृत्ति विकास पनि आफ्नो गर्ने, यस्तो पेसा कुनै हुन्छ अरू? हुँदैन।
यो निजी क्षेत्रमा काम गरेको जस्तो होइन, जस्तो अरूको मुनाफाको लागि काम गरिन्छ। यो देशलाई व्यवस्थित गर्न तपाईँ कानुन कार्यान्वयन गरेर समाजका आचरणहरू व्यवस्थित गर्नुहुन्छ। तपाईँ पोलिसी र प्रोग्राम इम्प्लिमेन्ट गरेर सरकारले प्रोमिस गरेका, सरकारले प्रतिज्ञा गरेका सेवा डेलिभरी गर्नुहुन्छ। तपाईँले परिवर्तनको एजेन्टको रूपमा काम गर्नुहुन्छ। Political leader are change sponsor, bureaucrat are the change agent. उहाँहरूले स्पोन्सर मात्रै गर्ने हो, चेन्ज एजेन्टको हो त ब्युरोक्रेसी। त्यसैले ब्युरोक्रेसीको त्यति ठुलो अर्थ छ। यसलाई जतिसुकै गाली गरे पनि, यो जतिसुकै अप्रिय भए पनि यो बेगर कल्पना गर्न सकिँदैन। धेरै पहिले सोचिसक्थे यसको विकल्प। त्यसैले यसलाई हामी के भन्छौँ? Fourth branch of the government, राज्यको चौथो शाखा। राज्यका तीनवटा अङ्ग हुन्छन्, त्यो तिनवटै अङ्ग कर्मचारी बेगर चल्दैन। त्यसो भएको हुनाले हामी के भन्छौँ? Fourth branch of the government. अनि के भन्छौँ? नन इलेक्टेड सिनेट। चुनाव चाहिँ लड्नु नपर्ने, सिनेटर जत्तिकै पावरफुल हुँदैन, फाइलै रोकिदिने। कत्रो पावरफुल, चुनाव नै लड्नु नपर्ने, non elected senate, permanent government, के के हो के के, लिभिङ कन्स्टिट्युसन, यसका विभिन्न, यसका उपमा। यसले क्राइसिसहरू नेपालकै इतिहासमा हेर्ने हो भने यसले गौरवपूर्ण कामहरू गरेको छ। जब द्वन्द्व थियो, जब कुनै नेताहरू गाउँ जान सक्दैनथे, बङ्करमा बसेर सेवा दियो कर्मचारीहरूले। कति बम खाएर मरे, बन्चराले हानेर मारियो सिडिओहरूलाई। 3जना सिडिओ त एउटा सिडिओलाई त विभत्ससँग बन्चराले हान्यो। कति ठाउँमा ऊ भयो। एउटा सिभिलियन भएर 5 दर्जनभन्दा बढी कर्मचारीहरूको हत्या हो। तैपनि सरकार छ भनेर देखाइयो। सरकारको उपस्थिति त्यो बेला पनि देखायो। त्यो बेला पोलिटिक्स कहाँ थियो? त्यो बेला राजनीतिक दलहरू कहाँ थिए? थिएन। यसले हरेक परिवर्तनलाई व्यवस्थित गरेको छ, सङ्क्रमणलाई व्यवस्थित गरेको छ र यसलाई हरेक सङ्क्रमणलाई चाहिँ नि राम्रोसँग व्यवस्थापन गरेको छ। यो त यसको असल पक्षहरू हो। त्यसैले गर्व गर्नुपर्छ यो सेवामा प्रवेश गर्दा। निजामति सेवा, विशेष गरी सार्वजनिक सेवा भन्दाखेरि विभिन्न सेवाहरू पर्छन्, त्यो सेवालाई लिडरसिप लिने, ती सबै सेवालाई सञ्चालित गर्ने सिभिलियन सुप्रिमेसी भएको निजामति सेवा, निजामति नै भन्छौँ होइन। भारतको हैदराबादमा निजाम भन्ने शासकहरू थिए, उनीहरूको नोकरलाई भनिन्थ्यो निजामति। हामीले यो शब्द चेन्ज गर्न खोज्यौँ। मैले केही अगाडि निजामति सेवाको उसमा पनि त्यो प्रस्तावहरू देखेँ, मलाई बोलाइएको थियो राज्य व्यवस्था समितिमा, तर संविधानमा नै निजामति सेवा भनिएको हुनाले गाह्रो हो। संविधान त्यो कुरो उठिएको थियो, हामीले पनि सपोर्ट नै गरे हो। र निजामती शब्द हामीले त्यहाँबाट बोरो गर्यौँ। त्यसैले गर्दा निजामति सेवा भन्नासाथ नमजा लाग्छ, नोकरको शब्द हो त्यो, not public official, the court servant, दरबारको नोकर भन्ने अर्थ लाग्छ। हामीले त्यही शब्द ल्यायौँ, किन ल्यायौँ थाहा छैन, यही प्रचलन चल्दै गयो। त्यो सिभिल सर्भेन्ट भनेको नागरिक सेवा हो, नागरिकसँग नजिक बसेर गर्ने सेवा। राज्यको उसमा दुई थरी प्रतिनिधिहरूले शासन गर्छन्। जनताले दुई थरी प्रतिनिधिलाई अथोरिटी दिएको हुन्छ, रिसोर्स दिएको हुन्छ। त्यो कसलाई? एउटा इलेक्टेड अफिसियल जो नेताहरू हुन्छ, जसलाई हामीले पोलिटिकल बोस भन्छौँ। अर्को एपोइन्टेड अफिसियल जो त्यो योग्यताको आधारमा आउँछ र होइन त्यसले अथोरिटी प्रयोग गर्छ। जनताले प्रत्यायोजन गर्छ, तिमीलाई मैले यो अधिकार दिएँ, यो रिसोर्स पनि दिएँ, कानुनद्वारा, जनताका प्रतिनिधिले बनाएका कानुनद्वारा, हरेक चिजबाट, निर्वाचनद्वारा, हरेक चिजबाट अथोरिटी आएको हुन्छ। जसले अथोरिटी दिन्छ उसले प्रश्न गर्न पाउने कि नपाउने, ऊप्रति एकाउन्टेबल हुने कि नहुने। जो मास्टर हो, जसले यी दुइटै वर्गलाई, इलेक्टेड र एपोइन्टेड दुइटैलाई अधिकार, अथोरिटी दिन्छ, रिसोर्स दिन्छ, त्यसले सोध्न पाउने कि नपाउने? पाउँछ, ऊ नै हो मास्टर, ऊप्रति एकाउन्टेबल उहाँ अन्ततोगत्वा निजामति सेवा थियो। त्यसैले अमेरिकन संविधान जब बन्दै थियो, अमेरिकन संविधान निर्माताहरूको काफी बहस भयो, ब्युरोक्रेसीले त लिबर्टी खतम हुन्छ, यसलाई के गर्ने, व्यवस्थित गर्ने। त्यसपछि त्यो एउटा निचोडमा उनीहरू के पुगे भने लोकतन्त्रमा, रिपब्लिकमा कुनै पनि पद या त त्यो direct choice of the people, जनताको प्रत्यक्ष निर्वाचन वा remote choice of the people, अप्रत्यक्ष निर्वाचन, यो दुईटा बाहेक कुनै पनि पदमा जनताको स्वामित्व नभएको पद हुँदैन। त्यसो भएको हुनाले के गर्ने, अमेरिकामा के गर्न थालियो, काउन्टीहरूमा चुनाव हुन्छ अहिले पनि, यी पदहरूको सेरिफ भन्छ पुलिसको हाकिमको, एटोर्नीको चुनाव, जजको चुनाव होइन, काउन्टी क्लर्क भनेर त्यो के अरे उसको मालपोत जस्तो हाम्रो अफिसहरू, यी सबैको चुनाव हुन्छ काउन्टीमा। र केन्द्रमा के हुन्छ, युनियनमा, त्यहाँ चाहिँ के हुन्छ त भने प्रेसिडेन्टले गरेको प्रस्ताव गरेका पदहरू सिनेटले अनुमोदन गर्नुपर्छ। त्यसैले त्यहाँ that is remote choice of the people, किनभने कमसेकम जनताको प्रतिनिधिले मान्यो। यसरी यो पदको अर्थ छ। त्यसैले के भनिन्छ त भने जब हाम्रो प्रशासन हाँक्ने यो निजामति सेवा सिभिल सर्भिसको उसको काम गर्ने शैलीमा लोकतन्त्रको भविष्य निर्भर हुन्छ र सरकारको लेजिटिमेसी वैधानिकता त्यसैमा देखिन्छ। किन सरकार भनेको जनताको नजिक गएर जसले सेवा दिन्छ त्यो हो सरकार जनताको लागि। जनताको लागि सरकार मन्त्री होइन, प्रधानमन्त्री होइन, जसले सेवा नजिक गएर दिन्छ त्यही हो सरकार। अब त्यसले गरेको व्यवहारले सरकारको वैधानिकता गुम्ने वा सुदृढ हुने हुन्छ। र रिजिम भन्छौँ हामी, राजनीतिक प्रणाली नै कहिलेकाहीँ यसका कारणले जान्छ वा बस्छ, सुदृढ हुन्छ। त्यसैले हामी के भन्छौँ, ब्युरोक्राटले अब they do not deliver public services, they deliver democracy. यसले त डेमोक्रेसी डेलिभर गर्छ। न त यदि तपाईँहरूले जनतालाई संविधानले लेखेको हकको लागि एक्सेस दिनु भएन भने कहाँबाट हक पाउँछ उसले? संविधानको चिसा असेर कर्मचारीले कार्यान्वयन गरेन भने कसरी चाहिँ त्यसको हकहरू प्रत्याभूत हुन्छ? यस्तो महत्त्व छ यो पदको। त्यसैले गर्दा सोच्ने, हामी यो पदमा आउँछौँ भने यो पदमा त सेवा गर्नुको लागि आउने हो नि, पब्लिकको लागि आउने हो नि, होइन? कोही यो by product of the society, sub system of the politics, political सेटिङमा राजनीतिक संयन्त्र के अरे प्रशासनिक संयन्त्र बन्छ र समाजको बाई प्रोडक्टको रूपमा यसले काम गर्नुपर्छ। समाजको कोही आइभोरी टावरबाट आउँदैन, यही समाजको मान्छे हो, समाजको लागि राखिएको हो ब्युरोक्रेसी भनौँ अथवा पोलिटिक्स। त्यसो भएको हुनाले यति अर्थ छ। त्यसैले यो पदमा आएकोमा पहिलो त गर्व गर्ने, म यो पेसामा आएको छु जहाँ कुनै मुनाफाको लागि होइन, म राष्ट्रको लागि आइरहेको छु, यो राष्ट्रको लागि हो। तर दुईवटा कुरा रुल अफ थम यसका के छ भने यसमा दुईवटा चिज चाहिँ जसले इच्छा राख्छ भने त्यो नहुने, एउटा पैसा कमाउने, अर्को सेलिब्रिटी हुने। सेलिब्रिटी हुनु हुँदैन, सेलिब्रिटी यहाँ हुन पाइँदैन। कानुन कार्यान्वयन गर्ने मान्छे काहीँ सेलिब्रिटी हुन्छ? रफटफ काम गर्ने, छुचो काम गर्ने मान्छे काहीँ सेलिब्रिटी हुन्छ? मान्छे थुन्ने, मान्छेलाई ल्याएर कारवाही गर्ने, यो हुन्छ यो हुँदैन भन्ने, कानुन पल्टाउने मान्छे काहीँ सेलिब्रिटी हुन्छ? कलाकार हो होइन? कोही स्टेटम्यान होला, नेताहरू कोही भाषण दिएर पपुलर हुने। त्यसैले मलाई एकचोटि गजब लाग्यो। म एकचोटि न्युयोर्कमा जाँदाखेरि मेरो एउटा साथी, उहाँ पनि सचिवबाटै राजदूत हुनुभएको, उहाँले एउटा नेपाली कम्युनिटीमा मलाई बोलाउनु भयो। अनि उहाँले के भन्नुभयो भाषणमा भने, यो उमेश छ नि मेरो साथी हो, यो कर्मचारी नभए भए सेलिब्रिटी हुन्थ्यो भन्नुभयो क्या मलाई। उहाँको पनि सङ्केत के भने कर्मचारी भएर सेलिब्रिटी हुँदैन हो, पैसा कमाउने यहाँ होइन, व्यापार गर्ने, यहाँ चाहिँ सेलिब्रिटी हुने होइन, सेवा गर्ने। त्यसो भएको हुनाले यसमा त्यो दुईवटा मन्त्र पहिलो लिनु पर्यो। अब दोस्रो कुरो के हो त भने तपाईँको आइयो, प्रवेश गरियो, यो स्ट्रेट लाइन छैन क्या, सरल रेखा छैन, यो धेरै गाह्रो छ। मेरो त 40 वर्षको अनुभव छ, निकै कठिन छ यो ब्यालेन्स गरेर लानलाई। पहिलेका हाम्रा हाकिमहरू भन्थे, बुढा हाकिमहरू हाम्रो यहाँ जागिर खाँदाखेरि, मैले चाहिँ अब 34 सालदेखि नै जागिर खाएको, त्यो बेला बुढा हाकिमहरू भन्थे बढ्ने होइन अड्ने केटा हो, बढ्ने होइन अड्ने, अलि अब सुपर स्मार्ट हुने होइन क्या, ठिक ठिक मात्रै। तपाईँ त्यहाँ जहाँ छ त्यहाँ टिक्नु सक्नु पऱ्यो। त्यो सुपर स्मार्टलाई त रोलिङ स्टोन, उसले आएको कहिलेकाहीँ राम्रो पनि होला, कहिलेकाहीँ फालिदिया फालिदिए गर्छ। कोर स्टाफ हुने, कोर फलानु नभइकन अफिस चल्दैन भन्ने पार्ने।
अनि पो जुनसुकै सचिव आए पनि केही मतलबै हुँदैन, पोलिटिकल चेन्जले पनि उसलाई असर हुँदैन। मन्त्रालय चलाउने फलानु हो सिधो, मन्त्रालयमा फलानु छ क्युरो जस्तो कोर स्टाफ हो, अनि उसलाई केही पनि फरक पर्दैन। यसरी चाहिँ यो मूल मन्त्र हो। अर्को के हो, त्यो पिटर प्रिन्सिपल भने तपाईँहरू पछि पछि पढ्नु होला नपढे भए, एउटा सानो किताब छ पिटर प्रिन्सिपल भन्ने, त्यसमा के भन्छ भने super competency is equal to incompetency. तपाईँ हाकिमभन्दा जान्ने हुनुभयो भने के हुन्छ? हाकिमले तपाईँलाई फालिदिन्छ यो डेढ गली भनेर, ठिक ठिक मात्रै हुने। Super competency is equal to incompetency. एउटा साइन्सको टिचरलाई राम्रो सबैले ऊ ल्यायो भनेर, डिस्टिङसन ल्यायो भनेर चाहिँ प्रिन्सिपल बनाइदिएछन् म्यानेजमेन्ट कमिटीले, अनि त्यो झुर प्रिन्सिपल भयो क्या। पढाउनु त राम्रो थियो, किनभने त्यसको कामै ड्युटी नै अर्कै हो, पढाउने जस्तो हो त, उसको ड्युटी नै अर्कै हो। त्यसैले गर्दा ऊ असफल भयो। त्यस्तो छ। अहिले अब तपाईँहरूले सोच्नुपर्ने के कुरो के छ भने इतिहासमा नै तपाईँको ब्युरोक्रेसी सबभन्दा चाहिँ ब्युरोक्रेसीप्रतिको आस्था घटेको छ। यो पोलिटिक्सप्रति पनि त्यस्तै छ, देखिहाल्नुभयो जेनजी मुभमेन्ट होइन। हाम्रो लोकसेवाको रिपोर्टमा हाम्रो एभरेज आयु पास हुनेहरूको 27 वर्ष छ क्या, जेनजी नै छ हाम्रो एभरेज औसत उमेर कतिका पास हुन्छ भने 27 वर्ष होइन। त्यसैले गर्दा तपाईँहरू पनि धेरै जेनजी ग्रुपमै पर्नुभयो होला। त्यसैले गर्दा के हुन्छ भने यो राजनीति पनि अप्रिय छ, तर राजनीति अप्रिय भए पनि कोरियामा त्यहाँका प्रधानमन्त्रीहरू जेल जान्छन्, त्यहाँका मन्त्रीहरू राष्ट्रपतिहरू जेल जान्छन्, तर किन विकास भएको छ? The best bureaucracy, best bureaucracy. जापानमा पनि राजनीतिक अस्थिरता छ, किन जापानले त्यत्रो विकास गरिरहेको छ? Best bureaucracy. एउटा प्रोजेक्ट चिफले आफ्नो प्रोजेक्ट असफल भयो भने आत्महत्या गर्यो, त्यस्तो लगन कामप्रति, त्यसकारण सफल। सिङ्गापुर किन आउँछ? त्यहाँको ब्युरोक्रेसी मेरिट बेस्ड र साह्रै राम्रो, त्यसैले गर्दा सफल। त्यसैले गर्दा अहिले हाम्रो एकदमै तल्लो स्तरमा गएको छ। त्यो तल्लो स्तरमा जानुमा कर्मचारी तन्त्र पनि त्यत्तिकै दोषी छ। 5-10% राम्रो कर्मचारी भएर भएन, अधिकांश औसत कर्मचारीहरू घुस खाने, घुस खाने, नमजाको कुरो भन्दैछु म। मलाई कहिलेकाहीँ साथीहरूले चित्त दुखाउनुहुन्छ, अब उमेश मैनालीले अब को चाहिँ के सुन्नु, उसले अब हामीलाई गाली गर्ने त होला नि। ए बाबु हो, गर्नु के गर्नु त, भन्नु त पऱ्यो नि, हामीले नभने कसले भन्छ, भन्नु त पऱ्यो। के छैन त घुसखोरी? अफिसमा गएर चाहिँ हेर्नु त के के छ। मैले चाहिँ नि पास गराएर पठाएकोहरू 7 करोडमा, मैले पहिला 2-3 महिनाभित्रै एउटा 7 करोडमा समातेँ। होनहार मान्छे, लोकसेवामा मै थिएँ अध्यक्ष। अनि मलाई संसदमा सोधियो मजदुर किसान पार्टीको प्रेम सुवालले, सोध्नुहोस् छोड्नुहोस् छोड्नुहोस् अध्यक्षज्यू, अब लोकसेवा निष्पक्ष छ भने हामीलाई पनि थाहा छ, तर तपाईँ घुसिया किन पठाउनुहुन्छ? घुसिया कर्मचारी पठाउने? ल हेर मैले के भनेर जवाफ दिएँ? त्यहाँ त मिलाएर दिइयो होइन, यस्तो सब कोही कसो मनभित्र पस्न सकिँदैन। हामीले केही साइकोमेट्रिक इक्जामहरू त लिन्छौँ, तर यसको अर्थ यो होइन कि सबै चाहिँ नि यसका चाहिँ नि इन्टिग्रिटीको चाहिँ परीक्षण भएको छ भन्ने त होइन। त्यसो भएको हुनाले यसमा चाहिँ हामी मात्रै दोषी होइन, लोकसेवाले त एउटा कोग्निटिभ टेस्ट लिने हो, संज्ञानात्मक जाँच्न ल्यायो हो। त्यस कारणले गर्दाखेरि भन्न त भन्यो, तर आफूलाई फिल भयो यस्तो प्रश्न किन हुन्छ बार बार। आज एक्स भइसकेको कर्मचारीले एउटा स्ट्याटस राख्यो भने ए चोर तैँले चाहिँ कति घुस खाथिस् भनेर आउँछ तलबाट, तैँले पनि त खाइस् होला नि। कति त्यो क्रेडिबिलिटी गुमेको, कति खतम भएको होइन, तपाईँहरूलाई थाहा होला। त्यसको चाहिँ अर्को पक्ष के छ भने मनोबल अचाक्ली नै गिरेको छ, मनोबल गिराइएको छ, फेरि गिरेको मात्रै होइन, एकचोटि कर्मचारी आफ्नै नैतिकवान भएन, त्यसकारण जनआस्था छैन, डार्लिङ अफ the people छैनन्। दोस्रो कुरो के हो त भने उनीहरूको मनोबल पनि सबै चौतर्फीबाट एट्याक भएर मनोबल छिन बनाएर ब्युरोक्राट ब्यासिङ भन्छौँ नि हामी, ब्युरोक्राट ब्यासिङ तर्साउने गयो गयो। तपाईँले केही दिन अगाडिको कुरो सुन्नुभयो होला, एउटा भवनको उसलाई एउटा कम्युनिस्ट पार्टीको गएर गु र मुत खुवाइदिए। यस्तो अमानवीय, यस्तो अमानवीय हो, हेर्नुभयो होला न्युजमा कति नमजा।
यस्तो अन्याय पनि हुन्छ क्या? कोही खराब छ भने त कानुन अनुसार कारवाही पो हुन्छ, गुमुत खुवाउने कर्मचारीलाई। यस्तो अवस्था भइसक्यो होइन। तपाईँको अब गएर चाहिँ होइन अफिस अफिसमा गएर धम्की दिइन्छ होइन, त राजीनामा दे, यो गर, होइन भने राजीनामा दे। ए कानुन छैन यो देशमा। यसरी मनोबल पनि गिरेको छ। त्यसैले मेरो आग्रह छ तपाईँहरूलाई, तपाईँहरूले चाहिँ अब यो जनआस्था आर्जन गर्नुपर्छ, म्यानुफ्याक्चरिङ ट्रस्ट। अहिले तपाईँको होइन हाम्रो गोपीले छोटै भनेको थियो, अहिलेको नयाँ कन्सेप्ट न्युजिल्यान्ड, जहाँ चाहिँ नयाँ नयाँ अवधारणाहरू विकसित हुन्छ, न्यू पब्लिक म्यानेजमेन्टदेखि सबै, त्यहाँ अहिले नयाँ अवधारणा विकास भयो। केही गरे पनि भएन, न्यू पब्लिक गभर्नेन्सले पनि केही गरेन, न्यू पब्लिक म्यानेजमेन्ट त असफल भइसक्यो धेरै पहिले 90मै। अब के गर्ने त भने उनीहरूले न्यू पब्लिक प्यासन भन्ने ल्यायो कि न्यू पब्लिक प्यासन। त्यो न्यू पब्लिक प्यासनले के भन्छ त भने फुल, यो फुलमा जसरी माउरी झुम्छ, सम्मोहन भन्छौँ हामी, प्यासन, त्यसै गरी तपाईँको कामप्रति त्यस्तो मोह हुनुपर्छ, तपाईँको काम पनि त्यस्तै रुचिकर हुनु पऱ्यो फेरि। अनि मौरी झुलेको छ प्यासन। अनि त्यसका तिनवटा मन्त्र, ट्रिनिटी भन्छौँ, ट्रिनिटी, तिनवटा भ्यालुज। त्यो के हो? पहिलो ट्रस्ट, ट्रस्ट बिल्डिङ। त्यो ट्रस्ट दुई थरीको, एउटा जनताको, एउटा जनप्रतिनिधिको, दुईटैको। अनि अर्को के हो? रेस्पोन्सिभनेस। हामी जहाँ सेवा गर्छौँ उसको संवेदना, ऊप्रतिको संवेदनशीलता। अब त्यहाँ दुःख परिरहेको छ, एक ठाउँ गएको छ, कुनै मतलबै छैन कर्मचारीलाई भने के भन्छ त कर्मचारीलाई? कि ऊ मानिस होइन ऊ। पहिले हामी भन्थ्यौँ भ्यालु न्युट्रल कर्मचारी, कर्मचारीले हेर्ने होइन त्यो नेताको काम, त्यस्तो होइन। भ्यालु बेस्ड ब्युरोक्रेसी अब त उसले पनि हेर्ने हो जनताको मर्का, जनताले कहाँ पीडा छ उसको संवेदनशील। तेस्रो के हो? डाइनामिजम। डाइनामिजम भन्नाले तपाईँको परिवर्तित परिस्थिति अनुकूल आफूलाई ढाल्न सक्ने परिवर्तित प्रविधि, राजनीतिक प्रणाली, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि मोनार्कीको जस्तो शैलीको काम गरेर जनताले खप्छ? खप्दैन। अहिले टेक्नोलोजिकल वर्ल्ड कहाँ पुगिसक्यो, एआईको जमाना के के, अब पहिलेकै जस्तो टाइपराइटर चलाएर हुन्छ? हाकिमहरू के हो? कस्तो हाकिमसँग काम गर्नुपर्छ? हाकिमलाई नयाँ टेक्नोलोजी थाहा छैन, त्यस कारण नयाँ टेक्नोलोजी ल्याउन थाल्यो भने उसले मान्दैन क्या, ल्याउनै दिँदैन। किनभने he is luddite भन्छ त्यसलाई हामी, लुडाइट। लुडाइट भनेको नयाँ प्रविधि मन नपराउने लुडाइटहरू। हाम्रो चाहिँ एकचोटि सरकारले सचिवज्यूहरूलाई कम्प्युटर आएन भनेर, म सहसचिव थिएँ, अनि सरकारी पैसामा पुलचोकमा तालिम दिन थाल्यो। सचिवहरूले त कहिले पनि कम्प्युटर नदेखे, ए यो टाइप गरेर ले भाइ, ए बहिनी यस्तो टाइप ले भनिया भएर चलेको। उहाँहरू जानुभयो, त्यो माउस छ नि, माउस ठाउँमै गएछ। अनि भोलिपल्ट पत्रिकाले लेख्यो सचिवलाई मुसोले टेरेन। पत्रिकाले लेख्यो लाज भयो, कोही पनि सचिव जान छोडे, तिमीहरू जाऊ भाइ हो। अनि सचिवलाई मुसोले टेरेन माउस, त्यो कर्सर ठाउँमा जाँदो रहेछ, नजाने छोडिदिए। यस्ता खालको प्रविधि भएका हाकिम बाँकी नै छन्, प्रविधिसँग अभ्यस्त नभएका। त्यसैले हाम्रो डाइनामिजम चाहियो। यो तिनवटा मन्त्र, पहिलो ट्रस्ट बिल्डिङ, दोस्रो हाम्रो रेस्पोन्सिभनेस र अर्को डाइनामिजम। अर्को नार्सिसिजम छोड्नु पर्यो। नार्सिसिजम, म अफिसर भएँ, म ठुलो, समाजभन्दा माथि, त्यहाँ सर्वसाधारण जनताभन्दा माथि, नार्सिसिजम, व्यक्ति पूजा, नो। हाम्रो एउटा साथी थियो, नाउँ भन्दाखेरि नमजा हुन्छ, नभनौँ होइन, उनले के गर्ने भने पास भइसकेपछि, नासु थिए धेरै वर्ष, अफिसर पास भइसकेपछि उनले पहिले गएर गाउँमा आमा हजुरको गर्व सार्थक भयो भनेर कर्नाल बाबा बाबामा फुल गाउँभरिको मान्छे बोलायो। अनि आयो सबै के भएछ भनेर, फलानु पास भयो भनेर ताली बज्यो। अनि पद्मकन्या क्याम्पस अगाडि जाने, त्यहाँ त जम्मै केटीको कलेज भयो नि, ढ्याक ढ्याक गर्ने, टङ्के पास भयो भन्ने यस्तो त्यो मान्छे पनि थियो होइन। अनि यो साथीहरूलाई के भन्ने भने अब हामी अफिसर भयौँ नि, सुब्बाहरूसँग बोल्ने होइन है, सुब्बाहरूसँग नि बोल्छौँ कोही, अनि इज्जतमा बस्ने, आफै सुब्बाबाट आएको होइन।
नार्सिसिजम भन्छ त्यसलाई। नार्सिसिजम राम्रो होइन। जति पोलाइटनेस, जति ऊ छ, जति सभ्य व्यवहार हुनु पर्यो नि, होइन? त्यस कारण त्यो हुनु। अर्को टनेल भिजन भन्छौँ। टनेल भिजन भन्नाले हामी कर्मचारी भएपछि कस्तो हुन लाग्यौँ भने बिस्तारै बिस्तारै अफिस नै संसार, त्यहाँ यसो भयो, दुई चारजनासँग चिया खायो, गफ गऱ्यो आफ्नै साथीभाइसँग, बाहिरको कुरो केही पनि थाहा छैन। That is tunnel vision. भोलि पोलिसी मेकिङमा जाने के हो त्यो टनेल भिजनले के हुन्छ? कत्रो व्यापक दृष्टिकोणभित्र विशाल संसार छ, त्यहाँका कुराहरू सबै थाहा हुनु परेन, त्यसमा अभ्यस्त हुनु परेन, सबै कुरामा ज्ञान हुनु परेन। तर टनेल भिजन यस्तो छ। अर्को म्यानाना कल्चर भन्छ। म्यानाना कल्चर स्पेनिस भाषामा म्यानाना भने टुमारो, भोलि भोलि टुमारो, त्यस्तो खालको कल्चर त्याग्न सक्नु पर्यो। र जति सक्दो चाँडो ऱ्याडिकल क्युरियोसिटी। अब अफिसर पास भएपछि त झन् पढ्ने बेला आयो, अब तपाईँहरू के हुनु भने ऱ्याडिकल क्युरियोसिटी, अब यस्तो उत्सुकता, नयाँ कुरो नयाँ ल्याउने के हो, मैले गरेका काममा नयाँ कुरो के हो, ऱ्याडिकल क्युरियोसिटी, डिस्रप्टिभ इनोभेसन, यस्तो हुनु पर्यो। Rule, routine, red tape, 3R syndrome, 3R सिन्ड्रोमले बिग्रेको bureaucracy, rule, routine, red tape, 3R। त्यसैले यो यहाँ मात्रै होइन, फेरि संसारमै पपुलर छैन सिभिल सर्भिस। धेरै पहिले दार्शनिक लाओत्सेले के भने, यो ब्युरोक्रेसी भनेको ईसापूर्व 206मा, त्यो बेलामा म्यान्डारिन ब्युरोक्रेसी राम्रै थियो, तर त्यो बेलामा पनि उसले के भन्यो भने यो ब्युरोक्रेसी भनेको चामलको एक एक गेडा पकाएर भात बनाउनेहरू हो, कपालको एक एक रौँ कोरेर कपाल मिलाउनेहरू हो, यस्तोबाट के परिवर्तन हुन्छ? लाओत्सेले भनेको अहिले पनि त्यही भन्छ, कपालको एउटा एउटा चामलको गेडा पकाएर कहिले भात हुनु, यो कपालको एक एकवटा गरेर कोरेर कहिले कपाल कोरिनु, त्यस्तो हो ब्युरोक्रेसी भने। त्यस्तो अहिले पनि त्यही भन्छ, ढिला पनि मतलब ढिला सुस्ती, म्यानाना कल्चर, यो छोड्नु पर्यो। र सबभन्दा ठुलो कुरो moral value, moral values, morality, non corrupt behaviour, त्यो हुनु पर्यो। त्यो भएन भने त यो ब्युरोक्रेसी सिद्धियो अब, होइन? अब त्यसैले जहिले पनि केही न केही नयाँ काम। अब म त 40 वर्ष काम गरेँ, 40 वर्ष काम गर्दाखेरिका आफ्ना अप्स डाउन विभिन्न देखियो। त्यो बेला देखिँदाखेरि जे अनुभव हासिल गर्यो ती कुराहरू भन्यो भने अहिले भनी साध्यै छैन, यो अहिले समय पनि छैन। तर कुरो के हो त भने जहाँ आफै अल इन अल होइन्छ त्यहाँ चाहिँ सुधार गर्न सम्भव हुन्छ। मैले सचिव हुँदा गर्न नसकेको सुधार अहिले पनि असन्तुष्टि छ मलाई, सचिव भएला म किन यस्तो गर्न सकिनँ, तर म लोकसेवाको अध्यक्ष हुँदा मैले गर्न सकेँ, होइन? मैले नै सबै प्वालहरू तालेँ, मैले कोर्स चेन्ज गरेँ, मैले कपी अफिसमै जाँच्ने गराइदिएँ, घर जान्थ्यो। अब सेकेन्ड क्लास र फर्स्ट क्लासको कापी दुईजनाले जाँच्ने गराए, कोर्स चेन्ज गरेँ, सिनियर लेभलका चाहिँ प्रश्नपत्रका डिजाइनहरू फेर्ने, खुसी छ। अनलाइन सर्वे ल्याए 2018मा डिजिटल गभर्नेन्समा प्राइज नै पायो लोकसेवाले, आफै हुँदाखेरि गर्व लाग्यो, हुँदो रहेछ गऱ्यो भने। तर त्यही चिज सचिव हुँदा गर्न सकिएन, किनभने त्यहाँ अर्कै पनि धेरै थियो, पोलिटिकल बोसहरू थिए, मेरो मात्रै केही चल्दैन थियो, त्यस कारणले भएन। जब मलाई कुनै अवरोध थिएन, मैले सुधार गर्न सम्भव। त्यसैले गर्दाखेरि त्यो। अर्को कुरो के छ भने तपाईँमा ज्ञान भएन भने मन्त्रीले तपाईँको सल्लाह लिँदैन, अनि हामी त्यसलाई के भन्छौँ, डिप्रोफेसनलाइजिजम, अव्यवसायीकरण। त्यसै कन्सल्टेन्टबाट लिने, अरूबाट लिने, तपाईँको नलेज हुनु पऱ्यो नि त्यही लेभलको। त्यो लेभलको नलेज भएन भने के हुन्छ? अहिलेसम्म तपाईँका चाहिँ जोसुकै मन्त्री गए पनि, जोसुकै सचिव भए पनि परराष्ट्रको कुरो सोध्नु पऱ्यो भने यदुनाथ खनालकै किताब पढ्छ त गुरु भन्नु, सचिव त अरू पनि भएको छ नि। प्रशासनमा हेर्ने हो भने हामी कुलशेखरहरूको उदाहरण लिन्छौँ, कुलशेखर शर्माहरू किन त्यस्तो भएको त? आफूलाई त्यस्तो रूपमा चाहिँ स्थापित हुनु गर्न सक्नु पर्यो, आफूलाई त्यही किसिमको नलेज आर्जन गर्न सक्नु पर्यो, अनि न मान्ने हो पोलिटिकल पोस्टले, नत्र किन मान्थ्यो होइन?
मैले एकचोटि हाम्रो यो कुनै मन्त्रीज्यू फोक्सो फुलेको बेला म चाहिँ बोलाएर भने, हजुरले धेरै मन्त्रीसँग के अरे सचिवसँग काम गर्नुभयो, सबभन्दा राम्रो सचिव को लाग्यो? उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो क्या मन्त्री। मैले सोचेँ काङ्ग्रेसका कुनै सचिवको नाउँ लिएला, अहिले के भने होइन, ए कुनै काम लाग्ने छैन, को रहेछ तपाईँले अहिलेसम्म काम गरेमा राम्रो, त्यो नारायण राज तिवारी भन्नुभयो क्या। कस्तो खुसी लाग्यो भने त्यो त पोलिटिकलै होइन ऊ, किनभने उसको फाइलै अडिँदैन, उसले जे छ निर्णय गर्ने गरिदिन्छ, होइन भने म कहाँ पठाइन्छ अथवा टुङ्ग्याइन्छ। यस्तो हो नि स्टाइल काम गर्ने होइन। अनि त्यसैले मलाई ऊ मनपर्छ भनेपछि अनि मैले यिनीहरूले पनि काहीँ भित्र चाहिँ विचार गरिया हुँदो रहेछ। अब म काङ्ग्रेसी हुँ भने सचिव त धेरै थिएँ, तर उसले त नारायण राज तिवारीको नाउँ ल्यो, जसलाई दरबारिया भन्थे होइन, त्यस्तो योग्य हुनुहुन्थ्यो, त्यसैले नाउँ ल्यो। त्यही तपाईँहरूलाई यो यस किसिमले चाहिँ जानु पर्यो। टिटर टोटर सिन्ड्रोम भन्छ क्या, त्यही बच्चाले चाकल चुकुल खेले जस्तो टिटर टोटर सिन्ड्रोम। फाइल आएछ यता उता फालिदिएछ, उता राय दिने फलानु शाखा फलानु, अनि कहिल्यै त्यो फाइल नटुङ्गिने, टिटर टोटर सिन्ड्रोम यो छ अहिले प्रशासनमा। कि ग्याम्बलर जुवाडे छन्, कि रिस्क एभर्टर छन्, कि जुवाडे छन् पैसा आएपछि जे पनि गरिदिने, कि छन् कामै नगर्ने रिस्क एभर्टर। यो दुइटै यो रोग हुन् प्रशासनका। कानुनले हुने काम गर्नु पर्यो, कानुन नहुने काम कुनै हालतमा गर्नु भएन। अहिले हेर्नुभयो नि, मर्न लागेको रिटायर भएका मानिसलाई मुद्दा लागेको छ करप्सनको, मरिसक्यो विधवा श्रीमतीलाई बिचरा पिर गएको भर्खर श्रीमान बितेको छ, मुद्दा लागेको छ। त्यो श्रीमानले गरेको करप्सनको मुद्दा बोक्नु परेको छ। हेर्नु त अब कति नमजा। राणाकालमा कुमारी चोक लाग्ने भन्ने हुन्थ्यो, अनि अपराधी त्यो जो मऱ्यो नि त्यो मरिसकेपछि त्यसलाई धुवाँ उडाएर आउँथ्यो सिपाहीले जलाएर, तर उसले तिर्नुपर्ने पैसा त्यसको छोरालाई बाँधेर फेरि श्रीमती छोरा सन्तानलाई अंशियालाई बाँधेर असुल गर्थ्यो। हो त। त्यसैले बही बुझायो भने सुन्नुभयो होला, कोही मऱ्यो भने बही बुझायो भन्छन् अहिले। ख गुणवन्त भन्ने थियो, खरदार गुणवन्त, उसले चाहिँ तिब्बतको चाहिँ युद्धको हिसाब माग्यो रणबहादुर शाहले। अब कहाँबाट दिनु? उसले के भने थुनामा थियो, अनि अब एउटा उपाय निकाल्नु पऱ्यो भनेर सरकार म घर जान पाऊँ, घरमा छ श्रेष्ठ भन्नु हुन्छ, ल यसलाई सिपाहीसहित पठाइदिनु। घर गयो, सिपाही घरमा वरिपरि घेरेर बसिया छ। भित्र गएर श्रीमतीलाई भन्यो त्यो तुलसीको मट्ठा पोत त पोत्यो, अनि गएर हिरा खायो मर्नलाई। छोराले आएर सोध्यो बुवा के गरे भने बही बुझाएको, बही बुझायो भने गयो मऱ्यो। त्यसैले त्यो बेलादेखि उखान के हो भने कोही मऱ्यो भने बही बुझायो। यस्तो हुन्छ यो कठोर यो सार्वजनिक पद भनेको। सार्वजनिक पद भनेको अघि नै पनि साथीहरूले भन्नुभयो ठिक हो। अब लिबर्टी स्वतन्त्रता सङ्कुचित हुन्छ। हामीले जुन दिन शपथ खायौँ, त्यो दिनदेखि हाम्रा स्वतन्त्रताहरू सङ्कुचित हुन्छ। अब व्यक्तित्व सार्वजनिक हुन्छ, अनि अरू नागरिकको जस्तो हक खोजेर पाइन्न होइन। त्यसैले यी चिजहरू सोच्नुपर्छ। अब लामै बोल्न लाग्यो, कुराहरू सेयर गर्ने धेरै छन् र यहाँ ढिलो भइसक्यो। मैले भने नि होइन, यो चाहिँ दुःखद नै हुन्छ यो प्रमुख अतिथि हुनु र अध्यक्षता गर्नु। अध्यक्षता गर्ने बेला कोही मास हुँदैन, हिँडिसकेको हुन्छ अध्यक्ष गर्नेले बोले बेला होइन। अब प्रमुख अतिथिको पनि हालत त्यही हुन्छ। त्यसैले गर्दाखेरि म छोट्याउन लागेँ। अब मैले खालि के भन्नु छ त भने यो पेसा गौरवपूर्ण छ, यसमा सङ्कुचित मान्नुपर्ने कुनै कारण छैन। यसको क्यारियर पाथ यस्तो राम्रो छ, त्यसो तपाईँहरू त्यसमा कुनै सङ्कुचन गर्नु सङ्कुचित हुनु पर्दैन। तपाईँ योग्य हुनुहुन्छ र तपाईँ मेहनती हुनुहुन्छ भने तपाईँ 20-22 वर्षमा सचिव हुनुहुन्छ। हामी पनि भयो, हाम्रो पाला त अझ एक तह बढी थियो, सहायक सचिव थियो, सहायक सचिव र उपसचिव दुई तह थियो हाम्रो पाला भएकै हो। अनि पदै एक खुल्थ्यो, ठिक हो। तर त्यसपछि पनि so many avenues, constitutional body राम्रो मान्छे छ भने विभिन्न एभिन्युजहरू नियुक्तिका त्यसपछि पनि रहन्छ। म पनि दुई पटक रिटायर भयो। त्यसैले के हुन्छ त भने यो यति राम्रो क्यारियर पाथ छ यसको, त्यसैले त्यसमा सन्तुष्टि गर्नुपर्छ। राष्ट्रको नीति निर्माणमा असर पार्ने, राष्ट्रको दिशा दिने, राष्ट्रलाई दिशा दिने नीति निर्माणमा पुग्ने सचिव पदमा 20-22 वर्षमा पुगिन्छ भने योभन्दा राम्रो के हुन्छ त अवसर राष्ट्रलाई सेवा गर्ने हो। खालि एउटै कुरो के भने यसको गिर्दो साख बचाउनु पर्यो, आफू चाहिँ नि इमान्दार हुनु पर्यो, आफू कम्पिटेन्ट पनि हुनु पर्यो। त्यो भयो भने भविष्य उज्जवल छ। मलाई लाग्छ तपाईँहरू जुन जुन सेवामा आउनु भएको छ, तपाईँहरूको बेलामा, तपाईँहरूको कार्यकालमा यो सेवा अझ राम्रो, जनप्रिय, होइन, जनताको विश्वास आर्जन गर्ने संस्थाको रूपमा स्थापित गराउन तपाईँहरू सफल हुनुहुनेछ। अरू देशमा आइसके विविध नाउँमा प्रोसेस र इन्स्टिट्युसनमै जनताहरूलाई प्रतिनिधित्व गराउने, जसलाई हामीले न्यू पब्लिक गभर्नेन्स भन्छौँ, को construction of the public policy, को प्रोडक्सन, डिजाइन र डेलिभरीमै उनीहरू बस्ने सर्भिसको, यी कुराहरू आइसक्यो भने हामी किन लागू नगर्ने? बिस्तारै यो आउँछ होइन। हामीले पनि त सामुदायिक प्रहरीमा लागू गरेकै हो नि, राम्रै भएको थियो त। प्रहरीले सुनेर बस्थ्यो, कम्युनिटीले निर्णय गर्थ्यो, त्यो प्रहरीले कार्यान्वयन गर्थ्यो। त्यही हो को प्रोडक्सन भनेको। त्यसैले गर्दाखेरि यी चिजहरू छन्, यी चिजहरूमा चाहिँ जान्छ बिस्तारै, नगई सुकै छैन। खालि हाम्रो के छ भने हामी ब्याक बेन्चर अन्यत्र सिद्धिएको अवधारणा लागू गर्छौँ, जुन बेला हामी लागू गर्छौँ त्यो बेला अर्कै अवधारणा आइसकेको हुन्छ अनि हामी फेल हुन्छौँ, अलवेज फेल। काम गर्दाखेरि असफल होइन्छ। सिलिकन भ्यालीमा सेलिब्रेसन फर फेलर, असफलताको लागि उत्सव मनाइन्छ, किनभने ऊ फेरि फ्रस्ट्रेटेड होला भने। अनि त्यहाँ नारा के दिइन्छ भने फेल फास्ट फेल फरवर्ड, चाँडो फेल हुनु अर्को काम गर्न पाइन्छ, फेल फास्ट फेल फरवर्ड भनिन्छ होइन। तर हाम्रोमा चाहिँ के छ बिग्रेको, अनि तपाईँले त्यो फेल हुने गरी काम गर्नु हो भने अख्तियारले कारवाही गर्छ। यहाँ चाहिँ यस्तो छ होइन, फरक त्यही हो। त्यसैले हाम्रो ब्युरोक्रेसी चाहिँ उस जस्ता तस्तै भयो, सुधारै नभयो। यिनै कुराहरू हुन्। यहाँहरूलाई बधाई छ। फेरि पनि भन्ने त धेरै इच्छा थियो, धेरै अनुभवहरू साटौँ जस्तो लागेको थियो, तर समय छैन। त्यसैले यहाँहरूलाई पुनः बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद।